हेलो, नमस्ते। ल हेर्नुहोस् है, यो युनिट 10 हो। अब यसलाई ओके हेरौँ। स्पिकिङ इङ्ग्लिस बेसिक स्किल्स भनेको छ र यो चाहिँ हाम्रो स्टेप बाई स्टेप अङ्ग्रेजी सिक्दै जाने भनेर अहिले गरेको अभियानको युनिट 10 हो। यो युनिट 10 हो। नयाँ भ्युअर्स हुनुहुन्छ भने त यसको युनिट 1 देखि हेरेर यहाँ आइपुग्नुपर्छ, नत्र भने राम्रोसँग बुझिँदैन, किनभने यो त एकदमै स्टेप बाई स्टेप छ। अगाडिको नबुझी यता आइपुग्न गाह्रो छ। यहाँ V5 को कुरा हुन लागिरहेको छ। V1, V2, V3, V4 सम्म पढिसकेको छ अगाडि। V1 भनेको root form, infinitive form, V2 भनेको पास्ट फर्म, V3 भनेको पास्ट पार्टिसिपल फर्म, यो V4 भनेको प्रोग्रेसिभ फर्म, ING लागेको फर्म, यो V5 भनेको SES लागेको फर्म। आज चाहिँ SES लागेको फर्मको कुरा गर्न लागिरहेका छौँ। अब यसलाई हेर्नुहोस्, डिस्क्राइब, डिस्क्राइब गर्नु भनेको वर्णन गर्नु, डिस्क्राइब्ड वर्णन गर्यो, डिस्क्राइब्ड वर्णन गरेको, डिस्क्राइबिङ वर्णन गरिरहेको, डिस्क्राइब्स वर्णन गर्छ। यो आज चाहिँ V5 को कुरा हुने भएकोले V5 तिर चाहिँ लेख्ने ठाउँ पनि ठुलो राखेको छ। सरी, वर्णन गर्नु भनेको त कुनै कुरालाई विस्तृत रूपमा भन्नु हो। वर्णन गर्छ, वर्णन गर्नु, डिस्क्राइब वर्णन गर्यो, डिस्क्राइब्ड वर्णन गरेको, डिस्क्राइब्ड वर्णन गरिरहेको, डिस्क्राइबिङ एन्ड वर्णन गर्छ भनेको चाहिँ डिस्क्राइब्स हुन्छ। ओके, यो HURT hurt, hurt भनेको चोट पुर्याउनु, चोट लगाउनु। हर्ट भनेको चोट लगायो, हर्ट भनेको चोट लगाएको, चोट पुर्याएको। यसरी यो तिनवटै फर्म एउटै पनि हुन्छ कुनैमा। हर्टिङ चोट पुर्याइरहेको, चोट लगाइरहेको, हर्ट्स भनेको चोट पुर्याउँछ, चोट पुर्याउँछ, चोट लाउँछ, चोट पुर्याउँछ। कसैको भनाइले चोट पुर्याउँछ कसैलाई, त्यस्तो खालको हर्ट्स पनि यो हो। र घाउ लाउनु, चोट लाउनु पनि, घाउ लाउँछ, चोट लाउँछ भन्दा नि हर्ट्स नै भन्न सकिन्छ। हर्ट भनेको चोट पुर्याउनु, चोट पुर्यायो, चोट पुर्याएको, चोट पुर्याइरहेको, चोट पुर्याउँछ, चोट लाउँछ, दुःख लाउँछ। अब मोटिभेट, मोटिभेट भनेको प्रेरणा दिनु, मोटिभेटेड प्रेरणा दियो, कुनै काम गर्न उत्साह जगाउने काम गर्नुलाई मोटिभेट गर्नु भनिन्छ। मोटिभेटेड प्रेरणा दियो, मोटिभेटेड प्रेरणा दिएको, मोटिभेटिङ भनेको प्रेरणा दिइरहेको, मोटिभेट्स भनेको प्रेरणा दिन्छ, कुनै काम गर्नलाई प्रेरणा दिन्छ, मोटिभेट्स भयो। अब प्रे, प्रे भनेको प्रार्थना गर्नु, प्रेड प्रार्थना गर्यो, प्रेड प्रार्थना गरेको, प्रेइङ प्रार्थना गरिरहेको, प्रेज प्रेज भनेको प्रार्थना गर्छ भयो। अब यहाँनिर प्रेज भनेको प्रार्थना गर्छ, हेर्नुहोस् है, सरी, प्रार्थना गर्छ, praise. Okay, just a minute, यसलाई एकपल्ट अफ गरौँ, क्लोज ट्याब्स। Okay, sorry. अब हेर्नुहोस्, describe, described, described, describing, describes, hurt, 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 hurting, hurts, motivate, motivated, motivated, motivating, motivates, pray, prayed, prayed, praying, prays. आज पढ्न खोजेको चाहिँ V5 अथवा भर्बमा एस अथवा इएस लागेको अवस्था। यसको प्रयोग हेर्नुपर्छ, त्यसकारण अन्तिमसम्म भिडियो हेर्नुहोला। कसरी प्रयोग गर्ने त यसलाई भन्दाखेरि, अब जस्तो यो गोजको कुरा गरौँ एकछिन। गोज भनेको जान्छ हो, इट्स भनेको खान्छ। त्यस्तै गरेर हामीले डिस्क्राइब्स, हर्ट्स, मोटिभेट्स र प्रेज पनि पढ्यौँ। अब यिनीहरू V5 हुन्। V5 हो भने यिनीहरूको सबै काम डजले गर्छ है। यसलाई नेगेटिभ बनाउने वा क्वेसन बनाउने काम चाहिँ डजले गर्छ भन्ने बुझिन्छ। अब यो V5 भनेको जस्तो कलको V5 चाहिँ कल्स हुन्छ, कल्स भनेको फोन गर्छ भयो, फोन गर्छ। यस्तो V5 चाहिँ कहाँ लाग्छ त, कहाँनेरि चाहिँ यो V5 आउँछ त भन्दाखेरि जान्छ, जान्छिन् भनेर बोल्नु पर्यो भने भर्ब 5 लाग्छ। हेर्नुहोस् है, जान्छ, जान्छिन्, आउँछ, आउँछिन् जस्ता भनेर बोल्न चाहिँ V5 लाग्छ। अब V5 लाग्छ, कुन कुनमा V5 लाग्छ भन्दाखेरि जहिले पनि सिङ्गुलर सब्जेक्टसँग V5 लाग्छ सिम्पल प्रेजेन्ट टेन्समा। SINGULAR singular, SUBJECTS subjects, singular subjects, अझ third person singular, third person singular सँग चाहिँ थर्ड पर्सन सिङ्गुलर जुन छन् तिनीहरूसँग प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा V5 लाग्छ। भनेपछि कस्तो हुन्छ त यसको चार्ट बनाएर हेऱ्यो भने, जस्तै he, she, it यिनीहरूसँग भर्ब 5 लाग्छ। He goes, she goes, it goes. त्यस्तै एकजना बुझाउने the boy, Ram यस्तोसँग पनि भर्ब 5 लाग्छ।
यसरी बुझ्नु पर्यो। अब एक नम्बरमा हेर्नुहोस् है, रामले मलाई फोन गर्छ भन्दाखेरि नि, फोन गर्छ भनेको त V5 भयो यो। त्यसो हुँदा राम कल्स मी भयो। हेर्नुहोस्, रामले मलाई फोन गर्छ भन्दा राम कल्स मी भयो। अब यसलाई तपाईँले के के थप्न सक्नुहुन्छ हेर्नुहोस् है। राम कल्स मी समटाइम्स, हेर्नुहोस् त, रामले मलाई कहिलेकाहीँ फोन गर्छ। त्यस्तै Ram usually calls, Ram usually calls me, प्राय जसो फोन गर्छ, कहिलेकाहीँ फोन गर्छ, प्राय फोन गर्छ। यस्तो कुराहरू चाहिँ थप्दै जान पनि सकिन्छ। रामले तपाईँलाई प्रत्येक शुक्रबार फोन गर्छ भने Ram calls me every Friday, Ram calls me every Friday. अब रामले कहिल्यै फोन गर्दैन भने राम नेभर कल्स मी। यसरी यो चाहिँ यो सेन्टेन्सको चाहिँ यो भयो र यसलाई तपाईँले थप्दै लान पनि सक्नुहुन्छ। रामले मलाई कहिल्यै फोन गर्दैन भन्दा राम भन्ने नेभर जोडिदिइहाल्ने, Ram never calls me, Ram never calls me, कहिल्यै पनि फोन गर्दैन भयो। ओके, यो चाहिँ V5 का कुरा भयो। अब माथि दिएको कुराहरूलाई हामीले सेन्टेन्स बनाउनु पर्ने छ। केलाई भन्दाखेरि डिस्क्राइब, हर्ट्स, मोटिभेट्स र प्रेजलाई। डिस्क्राइब्स जस्तो तिनीहरूलाई एक एक गरेर हामी हेरौँ। 1 नम्बरमा उसले प्रक्रिया वर्णन गर्छ, उसले प्रक्रिया वर्णन गर्छ। कुन प्रक्रियाले यो काम हुन्छ भन्ने कुरा उसले वर्णन गर्छ भन्नु पर्यो भने he DESCRIBES describes, he describes the process, PROCESS process, he describes the process, उसले प्रक्रिया वर्णन गर्छ। अब अर्को शब्द छ, के छ त अर्को शब्द भन्दाखेरि हर्ट र हर्ट मोटिभेट होइन, हर्ट्स हुने भयो, मोटिभेट्स हुने भयो, हर्ट्स, मोटिभेट्स र प्रेज। अब चाहिँ हेरिरहनु पर्दैन, हर्ट्स, मोटिभेट्स र प्रेज। अब हर्ट्सको कुरा गरौँ। रामले मानिसहरूलाई चोट पुर्याउँछ भन्नु पर्यो भने राम हर्ट्स हुन्छ, राम हर्ट्स the people हुन्छ। जस्तो तपाईँले यसो भन्न सक्नुहुन्छ, होसियार होसियारपूर्वक बोल, तिम्रो शब्दले अरूलाई चोट पुर्याउँछ भन्नु पर्यो। होसियारपूर्वक बोल, तिम्रो शब्दले अरूलाई चोट पुर्याउँछ। होसियारपूर्वक बोल भनेपछि स्पिक भयो। Speak carefully, speak carefully, तिम्रो शब्दले अरूलाई चोट पुर्याउँछ। Your word, HURTS, hurts others. यहाँ हेर्नु त, स्पिक केयरफुल्ली, होसियारपूर्वक बोल, your word hurts others, तिम्रो शब्दले अरूलाई चोट पुर्याउँछ भनेको हो। तर यो यसलाई अझ ब्रोडली लाउने हो भने चाहिँ घाउ चोट पुर्याउनुलाई पनि त्यही भनिन्छ है। फेरि सी नम्बरमा जस्तै चक्कुसँग नखेल, यसले तिमीलाई चोट लाउँछ, चोट लगाउँछ भन्नु पर्यो भने don't play with a KNIFE knife, it hurts you. हेर्नुहोस् त, चक्कुसँग नखेल, यसले तिमीलाई चोट लगाउँछ। Don't play with the knife, it hurts you, यसले तिमीलाई चोट पुर्याउँछ। अब अर्को छ मोटिभेट, मोटिभेट्स र प्रेज होइन त, मोटिभेट्स। अब डीमा चाहिँ मोटिभेट्स, उसको भाषणले तिमीलाई प्रेरणा दिन्छ। मोटिभेट गर्नु भनेको प्रेरणा दिनु। उसको भाषणले तिमीलाई प्रेरणा दिन्छ, एकपल्ट सुन त भन्न मन लाग्यो नि कहिलेकाहीँ। His speech motivates you. उसको भाषणले तिमीलाई प्रेरणा दिन्छ। His speech motivates you, प्रेरणा दिन्छ, मोटिभेट्स। अब ईमा प्रेज छ, प्रेज। राम प्रत्येक बिहान भगवानको प्रार्थना गर्छ। राम प्रत्येक बिहान भगवानको प्रार्थना गर्छ। अब प्रार्थना गर्छ भनेपछि त प्रेज हुन्छ। के हुने भयो त? राम PRAYS praise, प्रार्थना गर्छ। Ram prays the God, Okay, Ram prays the God. Ram P R A Y S, praise. Ram prays the God every morning. Ram prays the God every morning. Ram प्रत्येक बिहान भगवानको प्रार्थना गर्छ। ओके, प्रार्थना गर्छ। अब फर्दर प्र्याक्टिसमा एकपल्ट हेरौँ है, हामीले त्यो सिध्यायौँ। अब फर्दर प्र्याक्टिसमा जाउँ। FURTHER further, PRACTICE practice. Further प्र्याक्टिसमा he goes to work, ऊ काम गर्न जान्छ भयो, काम गर्न जान्छ है, काम गर्न जान्छ भयो। He goes to work भन्ने मान्छेले यसैलाई अलिक बढाउन सिक्नुपर्छ। ऊ काम गर्न जान्छ भयो भने ऊ बिहान काम गर्न जान्छ, ऊ दिउँसो काम गर्न जान्छ, ऊ शनिबार काम गर्न जान्छ, हो यसरी छुट्याउन जान्नु पर्यो। ऊ बिहान काम गर्न जान्छ, ऊ बिहान काम गर्न जान्छ भन्दा he goes to work चाहिँ त्यही हो, he goes to work हुन्छ, अनि बिहान भएकोले इन the morning यसरी थपिदिने। ए he goes to work in the morning. अनि ऊ दिउँसो काम गर्न जान्छ भन्दा he goes to work in the afternoon. अब कोहीको रातिको ड्युटी छ भने he goes to work at night. यसरी टाइमहरू थप्न पनि सिक्नुपर्छ। He always goes to work, ऊ सधैँ काम गर्न जान्छ। र यो V5 को सबै काम चाहिँ डजले गर्छ भन्ने कुरा पनि छ। He goes to work को नेगेटिभ बनाउनु पर्यो भने तपाईले he doesn't भन्न थालिजाने। जब एसईएस देख्नुहुन्छ डज ल्याइहाल्ने अनि he doesn't go to work, ऊ काम गर्न जाँदैन भयो। जान्छ भनेर सोध्नु पर्यो भने डज नै ल्याउने अनि does he go to work, ऊ काम गर्न जान्छ त भनेर बनाएको हो। यसरी यो 10 युनिटमा, दशौं युनिटमा चाहिँ हामीले V5 का कुराहरू गर्यौं र केही भर्बहरू जस्तो डिस्क्राइब्स, हर्ट्स, मोटिभेट्स, प्रेज जस्ता शब्दहरू पनि हामीले सिक्यौं। Okay, that's the end of this video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thank you. See you next time. Bye-bye.